नमस्कार, डिबेट विथ जीवन शर्माको आजको अङ्कमा हामी संसद र सरकारका विषयमा केही कुराकानी गर्नका लागि हामी तयार भएका छौँ र खास गरी पछिल्लो समय बजेटको पूर्व सन्ध्यामा संसदमा छलफल भइरहेको छ र सरकारका केही कार्यशैलीप्रति प्रमुख प्रतिपक्षी दल लगायतका विपक्षी दलहरूले आवाज उठाइरहेका छन्। यिनै विषयमा रहेर पनि हामी थोरै कुराकानी गर्छौँ भने नेपाली काङ्ग्रेसको आन्तरिक समस्याका विषयलाई समेत जोड्नेछौँ। त्यसका लागि आज हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पाँचथर जिल्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य नरेन्द्र कुमार केरुङ हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ नरेन्द्र कुमार केरुङज्यू।
धेरै धेरै धन्यवाद जीवनजी।
यहाँ चाहिँ पहिलो पटक संसदमा छिर्नुभएको छ, कस्तो महसुस गर्नुभइरहेछ?
मैले पाँचथर जिल्लाबाट जुन पाँचथर जिल्लावासीले जुन माया सद्भाव दिएर जुन अपेक्षा जुन किसिमको एउटा हुन्छ नि मान्छेको आशाका साथ पठाउनु भएको थियो, मैले त्यो चाहिँ संसदबाट त्यति आशावादी बन्न सकिरहेको छैन। भन्नुको मतलब धेरै उत्साहित छैन। तथापि अब के अरे जनताको प्रतिनिधिको नाताले मुलुकको अब जनप्रतिनिधिहरूको सर्वोच्च निकायमा आउँदै गर्दा केही न केही आफ्ना कुराहरू चाहिँ सार्वजनिक गर्ने, राज्यलाई सुनाउने, सरकारलाई सुनाउने विषयमा चाहिँ ठिकै महसुस भएको छ।
भनेको बाहिरबाट हेर्दा जस्तो संसद चाहिँ यो संसदीय व्यवस्था जसरी भनिन्छ, जसरी चाहिँ त्यो अभ्यासमा आइराखेको छ, बाहिरबाट हेर्दा जस्तो सजिलो अथवा बाहिरबाट हेर्दा जस्तो चाहिँ रहेनछ, होइन?
सजिलो अप्ठ्यारो भन्दा पनि अहिलेको संसदीय संरचनामा जुन एउटा नयाँ पार्टीले अब नयाँ किसिमको चाहिँ बहुमत प्राप्त गर्यो, दुई तिहाई नजिकको, त्यो दुई तिहाई नजिकको बहुमत प्राप्त जुन सत्तासीन पार्टीका चाहिँ प्रतिनिधिहरू र त्यो पार्टीले चाहिँ संसदलाई देखाएको जुन एउटा अभ्यास छ नि त, जुन देखाएको एउटा जुन किसिमको संसदलाई अलिकति के भन्ने महत्त्व नदिएको जस्तो देखाइएको छ। त्यसले गर्दाखेरि चाहिँ आम जनप्रतिनिधिहरू र आम जनताहरू पनि निराश देखिन्छन् त्यतिखेर।
भनेको सरकारको कार्यशैलीप्रति अथवा सरकार सम्बद्ध सत्तासीन दलकै कारण चाहिँ संसद चाहिँ अलिकति असहज परिस्थिति बन्न गएको भनेर भन्न खोज्नुभएको हो अथवा के विषय?
असहजै त भन्दैन म, तर संसद भन्ने बित्तिकै त्यसको गरिमा र त्यसको मर्यादा जुन छ विश्वव्यापी रूपमा संसदीय व्यवस्थाहरू भएको मुलुकहरूमा र हाम्रै मुलुकमा पनि योभन्दा अघिल्ला संसदहरूमा संसदप्रतिको गरिमा, संसदको मर्यादा जुन हुन्छ नि, त्यो चाहिँ सत्तासीन दलको उदासीनताको कारणले त्यो गरिमा र मर्यादा कायम हुन सकिरहेको छैन भन्ने महसुस त्यहाँका प्रतिनिधि सभा सदस्यहरूलाई लागेको छ र मलाई पनि त्यही लागेको छ। जसले गर्दाखेरि संसदभित्र छिर्दै गर्दा आम जनताहरूको भावना, आम जनताहरूको आवश्यकता, आम जनताहरूको समस्या, मुलुकको समस्याहरूको विषयमा जुन हिसाब किताबले छलफल, जुन हिसाब किताबले बहस चल्नुपर्ने हो र एउटा निकास निस्किनु पर्ने हो र त्यसप्रति सरकारले संसदप्रति देखाउनु पर्ने जुन जवाबदेहिता, उत्तरदायित्व जुन हो नि, त्यो उत्तरदायित्वबाट सरकार भागिरहेको परिस्थिति हुँदा त्यो संसदको गरिमा र संसदको मर्यादामाथि प्रश्न नै उठेको हो भन्ने चाहिँ मलाई फिल भइरहेको छ।
जस्तो संसदप्रतिको मर्यादाको कुरा गर्दै गर्दाखेरि चाहिँ पुरानो ढङ्गले नै गइरहनुपर्छ भन्ने चाहिँ विपक्षीहरूको त्यो आवाज हो।
होइन, पुरानो ढङ्गले होइन, हामी आफै, हामी जुन अहिले प्रमुख प्रतिपक्षी दल जुन छौँ, हामी आफै करेक्टेड भएर नयाँ मुद्दालाई नयाँ किसिमले, संसदलाई नयाँ तरिकाले, मुलुकलाई नयाँ तरिकाले सञ्चालन गर्नुपर्दछ। विगतमा रहेका सम्पूर्ण विकृति र विसङ्गतिहरूलाई चाहिँ हटाउँदै त्यसलाई न्यूनीकरण गर्दै जनताहरूको नयाँ आशा अनुरूप, अपेक्षा अनुरूप चाहिँ चल्नुपर्छ भन्नेमा हामी आफै नै छौँ।
त्यो त सरकारले त त्यो त काम गर्दैछ, नयाँ आशा नयाँ अपेक्षा अनुसार परिवर्तित समय र परिवर्तित परिस्थिति अनुसार चाहिँ सरकारले चाहिँ काम गरिरहेको छ।
त्यसको
संसदमै उपस्थित हुनुपर्छ अथवा संसद को विगतको अभ्यासलाई जस्तै चाहिँ प्रयोग गर्नुपर्छ भन्ने त छैन होला नि।
होइन, मैले भन्न खोजेको त्यो होइन। मैले भन्न खोजेको के भने सरकार जनताप्रति उत्तरदायित्व रहने भन्ने कुरा के हो त?
भन्दाखेरि जनताप्रति उत्तरदायी हुनु पर्यो, जवाफदेही हुनु पर्यो भनेको संसदप्रति जवाफदेही हुनु पर्यो भनेको हो। संसदमा उठ्ने हरेक विषयवस्तुहरू, छलफलका विषयवस्तुहरू, बहसका विषयवस्तुहरू, समस्याका विषयवस्तुहरू चाहिँ जनताकै विषयवस्तुहरू हुन्। त्यसैले सरकारले संसदलाई जति आफ्नो अपनत्व, आफ्नो स्वामित्व ग्रहण गर्दछ त्यति नै जनताप्रति उत्तरदायी छ भन्ने कुराको प्रमाणित हुने हो संसदीय व्यवस्थामा। त्यस कारणले गर्दाखेरि त्यो प्रति चाहिँ अहिलेको सत्तासीन पार्टी र सत्तासीन पार्टी जुन सरकार छ त्यो सरकार चाहिँ त्यतापट्टि त्यति जिम्मेवार हुन सकिरहेको छैन। सम्भवतः अब यङ एमपिज, यङ मिनिस्टर्स होइन, यङ चाहिँ नि हाम्रो मिनिस्टर्सको चाहिँ नि के अरे सरकार क्याबिनेट छ नि त जुन, त्यो क्याबिनेटबाट जुन अपेक्षा जनताले गरेका हुन् र संसदप्रति जुन उत्तरदायी भएर जवाबदेही भएर जानुपर्ने हो, त्यसो गर्दा त उहाँहरूकै गरिमा बढ्छ नि, उहाँहरूकै मर्यादा बढ्छ नि। सरकार चाहिँ संसदप्रति उत्तरदायी छ र जनताप्रति उत्तरदायी छ भन्ने कुरा त त्यसले प्रमाणित गर्ने हो। त्यस कारणले गर्दाखेरि सरकार चाहिँ अब संसदमा उठ्ने प्रश्नहरू, संसदमा उठ्ने विषयवस्तुहरूको सामना गर्न सकिरहेको छैन भन्ने चाहिँ फिल भइरहेको महसुस छ।
जस्तो यहाँले चाहिँ पटक पटक संसदको मर्यादा र संसदको गरिमा चाहिँ बचाउन सरकारले को सत्ता पक्षले नै सरकारले नै सकेन भनेर टिप्पणी गरिरहँदाखेरि सरकारले ठ्याक्कै के गर्नुपर्थ्यो यो गरिमा बचाउनका लागि चाहिँ?
सबैभन्दा पहिले त संसद सदस्यहरू होइन, प्रतिनिधि सभा सदस्यहरू सोभरेन एकदम चाहिँ नि सार्वभौम सत्ता सम्पन्न हुन्छन्। उहाँहरू चाहिँ जनताका प्रतिनिधिहरू हुन्, जनताका आवाजहरू बोल्ने हुन्। मान्य सांसदहरू, मान्य प्रतिनिधि सभा सदस्यहरू चाहिँ सत्तापक्षका सांसदहरूले चाहिँ सरकारकै मात्रै चाहिँ नि प्रशंसाहरू गरिराख्ने अथवा त्यही बढाइ चढाइ गरिराख्ने, अनि विपक्षबाट अथवा यथार्थ रूपमा उठेका विषयवस्तुहरूमा गम्भीर नबन्ने, अनि त्यो संसदमा उठेका शून्य समय, आकस्मिक समय, विशेष समय भन्नेहरू हुन्छन् जहाँबाट जनताका आवाजहरूलाई त्यहाँ मुखरित गराइन्छन्। हो त्यो विषयवस्तुहरू उप चाहिँ सरकारका विभागीय मन्त्रीहरू, सरकारको प्रधानमन्त्री चाहिँ आएर त्यसको जवाफदेही बनेको अहिलेसम्म हामीले देखेका छैनौँ। एक दोस्रो कुरा, संसारमै काहीँ नभएको एउटा असहज परिस्थिति जस्तै हामीले सामना गऱ्यौँ, त्यो हो सरकारको नीति तथा कार्यक्रमहरू प्रस्तुत हुँदै गर्दा हाम्रो देशको संसदीय व्यवस्था अनुसार चाहिँ राष्ट्र प्रमुखले चाहिँ नि त्यो नीति तथा कार्यक्रम, सरकारकै नीति तथा कार्यक्रमहरूको चाहिँ प्रस्तुत गर्ने हो। त्यो प्रस्तुत गर्ने सन्दर्भमा चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह जो बिचैमा चाहिँ नि एउटा संसदीय मर्यादालाई बिर्सेर उहाँ चाहिँ चटक्कै निस्केर जानुभयो। त्यस पछाडि हामीले चाहिँ नि संसदभित्र एउटा आन्दोलनको घोषणा गऱ्यौँ र आन्दोलन गऱ्यौँ। त्यो आन्दोलनमा चाहिँ नीति तथा कार्यक्रममा त उहाँ उठेर हिँड्नुभयो, त्यो उहाँको कमजोरी थियो। अब उहाँको आफ्नो व्यक्तिगत समस्या के थियो त्यो उहाँमै हुने भयो।
तर उहाँ त सरकारकै काम गर्नका लागि जानुभएको पनि त हुन्छ होला नि त, विपक्षीहरूले कसरी हेरेको छ यसलाई चाहिँ?
सरकारकै काम गर्न जाने परिस्थिति संसारमा, जस्तै संसारमा संसद चलिरहेको बेलामा नीति कार्यक्रम जो आफ्नै नीति कार्यक्रम हो, त्यही सरकारले तयार गरेको नीति कार्यक्रमलाई राष्ट्र प्रमुख मार्फतबाट प्रस्तुत गर्ने हो। त्यो नीति कार्यक्रम भन्दाखेरि भन्दा पनि गतिलो, त्योभन्दा पनि संवेदनशील, त्योभन्दा पनि ठुलो काम त अर्को सरकारको हुन सक्दैन। त्यस कारणले गर्दा नीति कार्यक्रममा उठेका विषयवस्तु, अब म प्रवेश गर्दैछु, विषयवस्तु बहस छलफलको क्रममा प्रधानमन्त्रीले सरकार प्रमुखको नाताबाट चाहिँ नि उहाँले जुन के अरे रेस्पोन्स दिनुपर्ने हो, त्यो रेस्पोन्स प्राप्त नै भएन। हामीले त्यो रेस्पोन्सको जवाब त चाहिँ नि सरकारको प्रमुखबाट, जसले नीति कार्यक्रम ओन गर्छ, जसले नीति कार्यक्रम तयारी गर्छ, तयारी गर्नेबाटै चाहिँ नि त्यसको जवाफ आउने, एउटा चाहिँ नि जनतालाई दिनुपर्ने जवाफहरू संसद मार्फतबाट दिनुपर्ने होइन। त्यसका निम्ति चाहिँ नि प्रधानमन्त्रीको संसदमा उपस्थितिका निम्ति हामीले आन्दोलन गर्नु पर्यो, त्यहाँ हामीले चाहिँ विरोध जनाउनु पर्यो। यो किसिमको परिस्थिति आउनै नहुन्थ्यो, आउनै नहुन्थ्यो।
तर तपाईँहरूको त्यो आन्दोलनले त कुनै पनि अर्थ राखेन, उहाँहरूले त त्यसलाई त
अर्थ राख्यो राखेन भन्ने प्रश्न रहेन त्यसमा।
धेरै धेरै उसमा लिएको छैन।
हामी एकदम सार्वभौम सत्ता सम्पन्न जनप्रतिनिधिहरूको संस्था हो त्यो, र त्यो संस्थाप्रति जनताहरूको अगाध माया, स्नेह र सद्भाव अनि सम्मान छ। त्यो सम्मान र त्यो गरिमालाई बचाउनको निम्ति हामीले प्रतिपक्षी दलहरूको तर्फबाट आफ्नो कर्तव्य पुरा गऱ्यौँ। अब बाँकी सिभिलाइजेसन, बाँकी कुराहरू त सरकारकै जिम्मामा हो।
अब प्रतिपक्षको खास गरी संसद चाहिँ संसदीय व्यवस्थामा प्रतिपक्षकै चाहिँ बढी, प्रतिपक्षले बढी उपयोग गर्ने भन्ने चलन पनि छ। तपाईँहरूलाई त्यो के महसुस भइरहेछ? प्रतिपक्षले जसरी उपयोग गर्नुपर्थ्यो सदनलाई त्यसरी उपयोग गर्न सक्नुभएको छ तपाईँहरूले?
हामीले भर मगदुर प्रयास प्रयत्न गरेका छौँ, सङ्घर्ष गरिरहेका छौँ। तथापि पनि सरकारले संसदप्रति राखेको व्यवस्थाको कारणले त्यो हामीले संसदलाई प्रतिपक्षी लोकतन्त्रमा संसद चाहिँ प्रतिपक्षी दलको हुन्छ स्थान चाहिँ होइन। त्यस कारणले गर्दाखेरि सरकारले जुन अब जवाबदेहता देखाउनु पर्ने, सरकारले जुन रेस्पोन्स गर्नुपर्ने त्यो रेस्पोन्स प्राप्त नभएको अवस्था छ।
अब के गर्नुहुन्छ तपाईँहरू?
अब फेरि हामी भद्र एकदम शालीन तरिकाले संसदीय व्यवस्थाको मर्यादालाई कायम गर्दै चाहिँ हाम्रा आगामी कार्यसूचीहरू, आगामी चाहिँ हाम्रो कार्यक्रमहरू अगाडि बढ्दछन् र शालीन तरिकाले नै संसदीय मर्यादालाई कायम गरेरै सरकारलाई जागरुक बनाउने, सरकारलाई सचेत बनाउने, सरकारलाई खबरदारी गर्ने हाम्रो नियमित यो चलिरहन्छ।
अब अलिकति सरकारको कामतिर पनि थोरै कुराकानी गरौँ न। सरकारले चाहिँ यो विगत 2 महिना भयो सरकार गठन भएको, सरकारले 2 महिनामा चाहिँ राम्रो राम्रो काम गरिरहेको छैन,
मलाई त्यस्तो लाग्दैन, जनताले त्यसो भनिरहेका छैनन्।
तर जनताले देखिने गरी काम गरिरहेको छ।
जनताले के देखे त सुकुम्बासी
सुकुम्बासी व्यवस्थापनदेखि तपाईँको चाहिँ हिजो पहिला यो विभिन्न राजनीतिक दलहरू, पुराना दलहरूले नियुक्ति गरेका कार्यकर्ता भर्नादेखि ती सबै चाहिँ खारेज गरेर नयाँ सिराबाट सरकार त अगाडि बढ्न खोजेको छ।
त्यो त त्यो बढ्न खोजेको विषयवस्तुलाई पनि दुई तरिकाले व्याख्या गर्न सकिन्छ। जस्तै सुकुम्बासी समस्याको विषयमा सुकुम्बासी समस्या समाधानको निम्ति चाहिँ विगत चाहिँ नै 32-33 सालबाटै होइन, आज भन्दा लगभग 50-60 वर्ष अगाडिदेखि नै यो समस्या जिउका त्युँ छ र समाधान गर्ने प्रयत्नहरू अघिल्ला सरकारहरूले गरेका छन्। सुकुम्बासी जस्तै अब प्रमाण प्राप्त गरेन, त्यसलाई निरन्तर रूपमा गर्दै आइराखेको परिस्थिति छ र यसपटक सरकारले एकदम निरङ्कुश तरिकाले एकदम चाहिँ नि आतङ्क, सुकुम्बासीहरूमा आतङ्क मचिने गरी जुन किसिमको काम गर्यो त्यो चाहिँ जनताको पक्षमा छैन, जनताको हितमा छैन।
तर तपाईँहरूको सरकार हुँदाखेरि त्यो व्यवस्थापन गर्न नसक्ने काम केही पनि नगर्ने, अहिले चाहिँ सरकारले गरेको कुरालाई कसरी आतङ्कित भनेर तपाईँहरूले त्यो व्याख्या गरिरहनु भएको छ त्यसरी?
होइन, यो सुकुम्बासी होइन, यो सुकुम्बासी समस्यालाई चाहिँ समाधान गर्नै पर्ने विषय हो। त्यो सबै पार्टीको घोषणापत्रमा पनि छ, हाम्रो नेपाली काङ्ग्रेसको घोषणापत्रमा पनि छ र यो विगतदेखि पहल र प्रयत्नहरू हुँदै आएका विषयवस्तु पनिहरू हुन्।
हो।
तर निर्दयी तरिकाले सबैभन्दा पहिले त सुकुम्बासी को हुन्, यथार्थ सुकुम्बासी को हुन् र अब फेक सुकुम्बासी को हुन् भन्ने कुराको लगत निकाल्नु पर्यो। लगत निकालेपछि यथार्थ रूपमा देखा परेका अब अहिले यो काठमाडौँ भ्यालीभित्र जुन जति के अरे विस्थापित भएका चाहिँ नेपाली जनताहरू छन्, त्यो नेपाली जनताहरू चाहिँ लगभग 15,000 प्लस चाहिँ नि अहिले चाहिँ नि होल्डिङ सेन्टरहरूमा बसिराखेको परिस्थिति छ। सबैभन्दा पहिले त उहाँहरूको बस्ने ठाउँ चाहिँ सुनिश्चित गर्नु पर्यो नि। एउटा नागरिकले आफ्नो देशभित्र बसिसक्दा बाँच्न पाउने, काम गर्न पाउने, बस्न पाउने जुन अधिकार छ नि, मानव अधिकार, आधारभूत मानव अधिकारभित्र पर्दछन् यी विषयवस्तुहरू भनेपछि त्यो कुरालाई पहिले व्यवस्थित गरेर लगत सङ्कलन गर्ने, उहाँहरूलाई व्यवस्थित गर्ने, त्यसबाट त्यस पछाडि तोडिदिँदा हुन्थ्यो नि त।
तर सरकारले चाहिँ यो व्यवस्थापन गर्नका लागि जसरी उठाएको छ, अहिले पछिल्लो समयमा राहतको घोषणा पनि, प्याकेज घोषणा पनि गरिसकेको छ। त्यो समुदायका सुकुम्बासी बस्ती जसरी उठाएको छ त्यसलाई चाहिँ व्यवस्थित गर्ने भनेर सरकार लागेकै छ। सरकारले चाहिँ पछिल्लो पटक धेरै कामहरू गरेका छ, तर प्रतिपक्षले यसलाई विरोध मात्रै गर्ने हो भने हाम्रो परिवर्तन, यो परिवर्तनको चाहना कसरी पुरा हुन्छ?
होइन होइन, हामीले
जस्तो न्यायाधीश नियुक्तिदेखि लिएर जे जति काम गरेको छ सरकारले त काम त स्मुथली अगाडि बढाइसकेको छ।
होइन काम गर्नेका नाममा गर्ने होइन नि त, त्यसलाई त व्यवस्थित गर्ने हो। विधि, प्रक्रिया, कानुन, संविधान यी कुराहरूको आधारमा गर्दै जाने हो र लजिकल्ली यी सबै कामहरूको मूल टार्गेट चाहिँ के हो त भन्दाखेरि त जनता हुन् नि त। जनतालाई पीडा दिने गरी चाहिँ नि काम गर्ने कुराले त त्यसले फाइदा गर्दैन। जस्तै अहिले जस्तै म जनता खुसी भयो, मैले त्यस्तो देखेको छुइनँ।
खै जनता त खुसी भएका देखिन्छ। तपाईँ सामाजिक सञ्जालमा हेर्नुभएको छैन?
अहिलेको अवस्थामा सरकार चौतर्फी घेराबन्दीमा छ, जनताको घेराबन्दीमा छ। जुन अपेक्षाका साथ चाहिँ अहिलेको सरकारलाई भोट दिएका थिए तिनै जनताहरू हुन्। ती भोट दिने जनताहरू निराश भएको परिस्थिति हामीले देखिरहेका छौँ। अब भर्खरै राहतको विषयवस्तु ल्याउनु भयो नि, एकजना व्यक्ति बराबर 3000 भनेको त्यो 3000 एकजना व्यक्तिको लागि 3000 भनेको एक दिनमा 100 रुपियाँ।
यहाँदेखि तपाईँले पठाओ चढेर तलतिर ज्ञानेश्वर चोकमा जानुभयो भने अथवा पुतली सडक जानुभयो भने एउटा पठाओमा त्यो 100 रुपियाँ जान्छ। अर्थात् एउटा सामान्य एक प्लेट चाहिँ नि के अरे सलाद, एक प्लेट चाहिँ फलफुलको सानो टपरोमा चाहिँ एक प्लेट चाहिँ त्यो फलफुल खानको निम्ति चाहिँ 80 रुपियाँ जान्छ। भनेपछि 100 रुपियाँले जनताको गुजारा चल्छ। 3000 रुपियाँ प्रति व्यक्तिको दरले 5 परिवार भएका चाहिँ नि जुन एउटा परिवार छ, परिवारलाई 15,000 रुपियाँ दिने, त्योभन्दा माथि चाहिँ नि के अरे 3000ले थप्ने अथवा 2000ले थप्ने, अनि घरबासको व्यवस्था गर्नको निम्ति 25,000 दिने, त्यो पनि 3 महिनाको लागि। भनेपछि त्यो उपहास, जनताप्रति उपहास गरेको जस्तो फिल जनताले गरिरहेका छन् यतिखेर। त्यसो भएको हुनाले जीवन चलाउनको निम्ति अहिलेको होल्डिङ सेन्टरहरू जीवनजी जानुभएको होला होइन, मिडियाको क्षेत्रबाट त्यसलाई चाहिँ नि निगरानी राखिराख्नु भएको होला। त्यो होल्डिङ सेन्टरहरूमा पुरुषहरू एकातिर बस्ने, महिलाहरू एकातिर बस्ने, परिवारसँगै बस्न नपाउने, कलेज पढ्ने विद्यार्थीहरू छन्, अनि अशक्त चाहिँ नि दीर्घ रोग लागेका चाहिँ नि ज्येष्ठ नागरिकहरू छन्। उनीहरूप्रति सरकारले जिम्मेवार बन्नु पर्दैन, तिनी पनि हाम्रै के अरे नेपाली नागरिकहरू होइनन् र उहाँहरूलाई भोट दिया होइन। र हिजो अस्ति यो कुरालाई चटक्क बिर्सेर जनताको जुन समस्या, जनतालाई झन् पीडा दिने जुन किसिमको अमानवीय पीडा दिने जुन हरकत गर्यो नि, यो हरकत कसैको निम्ति पनि क्षम्य हुन सक्दैन। यो सुकुम्बासी समस्या समाधान नगर्ने भन्ने होइन नि, तर सुकुम्बासी समस्या समाधान गर्दै गर्दा जो घरबारविहीन छन्, जो चाहिँ नि के भन्छ जग्गाविहीन छन् भनेपछि उनीहरूलाई व्यवस्थित गर्नु भने प्रमाण पूर्जा दिनु पर्यो, उनीहरूलाई घर टहरा भएको घर टहरा भत्काइदिएको छ। सुकुम्बासीहरूको घरलाई चाहिँ सुरक्षित गरेर सुकुम्बासीको नाममा त्यहाँ चाहिँ चयन गरेर बस्ने कतिपय पात्रहरू पनि भेटिए, त्यो एकदम राम्रो काम भएको छ। तर त्यो पात्रहरूलाई आउट गरेर सुकुम्बासीहरूको बल्ल बल्ल उनीहरूको रगत पसिनाले आफूले ज्याला मजदुरी गरेर प्राय के अरे बनाएको सम्पत्तिलाई नष्ट गरिदिएर बुलडोजर लाएर चाइनामा चाहिँ 1900 त्यो पहिले चाहिँ नि आफ्ना विरोधीहरूलाई सखा पार्न तियानमेन स्क्वायरमा चाहिँ बुलडोजर लाए जस्तै त हो नि यो पनि। त्यसकारणले लोकतन्त्रको नामबाट सरकारमा जाने अनि जनताको लोकतान्त्रिक हक र अधिकार र न्यूनतम आधारभूत चाहिँ नि मानव अधिकारको संरक्षण पनि गर्न नसक्ने सरकारबाट अबका जनताले के होप गर्छन्? हामी के होप गर्ने?
सुकुम्बासीका नाममा काङ्ग्रेस एमालेका कार्यकर्ता चाहिँ हुकुमबासी भएर ठुल्ठुला महल बनाएर बसेका,
उहाँहरूलाई आउट गरिदिने नि,
त्यो तिनीहरूले नै चाहिँ खास गरी यो समस्यालाई समाधान गर्न नदिएका हुन् त।
उहाँहरूलाई आउट गर्ने, लगत खोज्ने, लगत राख्ने, अनि त्यस पछाडि छानबिन गर्ने, छानबिन गरेर यथार्थ सुकुम्बासी होइन हो भने त उहाँलाई आउट गरिदिने नि त्यो क्षेत्रबाट। अनि त्यो आउट गर्दाखेरि कसले विरोध गरेको छ र? हामीले त स्याबासी नै दिएको छ त, धन्यवादै दिएको छ त।
भनेको अब सरकारले जे जति कामहरू अहिलेसम्म गरेका छन् र अब पनि गर्दै जान्छ, प्रतिपक्षीहरूले चाहिँ विपक्षीहरूले चाहिँ त्यो सरकारको विरोध मात्रै गर्ने हो।
होइन, होइन, विरोध गर्ने होइन, राम्रा कामहरूको हामीले सदैव प्रशंसै गरेका छौँ, राम्रा कामहरू गर्नुहोस् भनेका छौँ, हामीले सहयोग गरेका छौँ।
अहिलेसम्म सरकारले के के नराम्रा सरकारले अहिलेसम्म के के गरेका नराम्रा काम लागिरहेछ तपाईँहरूलाई त?
जति पनि काम गरे सुकुम्बासी समस्या समाधान गर्नको निम्ति जुन निर्दयी तरिकाले डोजरबाट सबै सुकुम्बासीहरूलाई बेघरबार बनायो, बिजोग बनायो, पढ्ने लेख्ने नानीहरूलाई चाहिँ नि त्यो अवसरबाट वञ्चित गरायो, आफ्नो चाहिँ घरमा बस्न पाउने अधिकारबाट वञ्चित गरायो, औषधि खान पाउनेदेखि लिएर यी सारा व्यवस्थापन गर्ने विषयमा जनताका यी समस्याहरूलाई उसले देख्न सकेन होइन। त्यसकारणले यो नराम्रो काम हो। एउटा छानबिन गर्नु, सुकुम्बासी बाहेककालाई आउट गर्नु, सुकुम्बासीहरूलाई त संरक्षण गर्नु पर्यो, नम्बर 1 होइन। नम्बर 2, जुन अब सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति प्रकरण को विषयमा पनि अघि यहाँले चाहिँ नै चर्चा गर्नुभएको थियो, विषयवस्तु छुवाउनु भएको थियो। यो पनि संसारमा, नेपालमा त अभ्यासै थिएन, संसारमा त झन् हुने कुरै भएन। नेपालमा चौथो वरीयताको चाहिँ नि हुन त अब नियुक्त भइसक्नु भएको छ, हिजो संसदीय सुनवाईले उहाँको अनुमोदन पनि गरिसक्यो, पद बहाल पनि गरिसक्यो होइन।
सर्वसहमत भयो, अझै सर्वसहमत गर्नु भएन।
अब सर्वसम्मत जे भए पनि अब 2/3 नजिकको सरकारको एउटा दम्भ हामीले देखिरहेका छौँ, जसले गर्दाखेरि हाम्रा विद्यमान परम्परा, विद्यमान नीति, कानुनले तोकेका विषयवस्तुहरूलाई यसरी नै उल्लङ्घन गर्दै जाने हो भने यो मुलुक रहन्छ भन्ने अथवा यो मुलुक चाहिँ सहज महज परिस्थितिमा चल्छ भन्नेमा हामी राजी।
अनि मतलब परम्पराका नाममा चाहिँ त्यही काहीँ न काहीँ पार्टीसँग जोडिएकै मान्छे अथवा चाहिँ सक्षमलाई छोडेर परम्पराका नाममा पहिलो नम्बर हुनेलाई नै नियुक्ति गर्नुपर्छ भन्ने चाहिँ के छ?
सक्षमताको मापदण्ड के त? सक्षमताको मापदण्ड के त?
खै सरकारले सक्षम
अहिले रहेका जन
सक्षम बढी काम गर्ने, इनर्जेटिक प्रधान न्यायाधीश चाहिँ ल्याएको छ भनेर सरकारको दाबी गरेको छ।
अब जान्नेलाई छान्ने भन्ने त उहाँहरूको एउटा के भन्छ मन्त्र, जान्नेलाई छान्ने भन्ने एउटा चाहिँ नि नारा उहाँहरूले अगाडि बढाउनु पर्छ।
हो, त्यही अनुसार काम गरिरहेछ।
त्यहाँ त देखिराख्नु भएको छ जान्नेलाई छान्ने। त्योभन्दा माथिका जस्तै चौथो नम्बरमा हुनुहुन्छ अहिलेका प्रधान न्यायाधीशज्यू, अनि त्यसभन्दा माथिका तीनजना जति पनि हुनुहुन्छ नि, उहाँहरूको के कारणले चाहिँ उहाँहरू नजान्ने त? के कारणले उहाँहरूको कार्य सम्पादनमा क्वेसन आयो त? के कारण त दिनु पर्यो नि। यो कारणले उहाँ चाहिँ अनुपयुक्त, उहाँको चाहिँ ग्रेड पुगेन, अहिले त ग्रेडको सिस्टम होइन। त्यसो भएको हुनाले त्यो प्रमाणित गरेर गर्दाखेरि त हुन्थ्यो नि त। तर अब आफ्नो अनुकूलको न्यायालयलाई पनि दुई तिहाई नजिकको जुन सरकार छ त्यो सरकारको क्याप्चरमा राखेर आफ्नो अनुकूल चाहिँ नि न्याय सम्पादन गर्ने वातावरण सिर्जना गर्नको निम्ति यो प्रपञ्च रचिएको भन्ने कुरा त सर्वसाधारणले पनि जान्ने विषयवस्तु हो।
न्यायालयलाई त
न्यायालयलाई आफ्नो कार्यपालिकाको छायामा राख्ने
तपाईँहरूले व्यवस्थापिकामै प्रवेश गराइसक्नु भयो नि।
होइन, न्यायालयमा अझ देशसँग होइन, त्यो न्यायालयको चाहिँ कुरा चाहिँ व्यवस्थापिकामा प्रवेश गर्नुको एउटा कारण छ।
हिजो व्यवस्थापिकामै छलफल हो।
के कारणले प्रवेश गरियो भन्दा चाहिँ सत्तासीन दलकै सांसदहरूबाट न्यायालयको विषयमा कुरा उठान भएपछि हामीले व्यवस्थापिका संसदमा प्रवेश गराएको विषयवस्तु के हो भने न्याय सम्पादनको क्रममा अथवा अन्य कारणले न्यायपालिकाले कार्य सम्पादन गर्दै गरेको अवस्थामा त्यो प्रश्न चाहिँ संसदमा उठाउन मिल्दैन। हाम्रो नियमावलीले त्यो भन्छ, संविधानले त्यो भन्छ। हो, त्यो प्रवेश गराएपछि हामीले नियमापत्ति गरेको र त्यस्तो किसिमको चाहिँ विषयवस्तुहरूलाई जो संविधानले त्यहाँ चर्चा बहस छलफल गर्न मिल्दैन भनेको छ, हाम्रो नियमावलीले मिल्दैन भनेको छ, हो त्यो विषयहरू यहाँ उठान भयो है भनेर हामीले सचेत गराएको मात्रै हो।
अब सरकारले चाहिँ विभिन्न यो चाहिँ सार्वजनिक संस्थानहरूमा करिब करिब 1500 1600 पुराना कर्मचारीहरू, पुराना चाहिँ नियुक्तिका पदाधिकारीहरू र कर्मचारीहरू फालेर नयाँ फ्रेस मान्छेहरू ल्याउने, त्यो पनि खुला प्रतिस्पर्धाबाट ल्याउने भनेको छ।
प्लस
त्यसमा पनि तपाईँहरू विरोध गर्नुहुन्छ।
खुल्ला प्रतिस्पर्धा कहाँ भइरहेछ र? त्रिभुवन विश्वविद्यालयमा भइरहेछ कि प्रधान न्यायाधीश नियुक्ति प्रकरणमै भएको छ कि अन्य ठाउँ ठाउँमा खुल्ला प्रतिस्पर्धा? के लोकसेवा आयोग नै खोलौँ न त। लोकसेवा आयोगमै पद खोलेर विज्ञापन गरेर गर्दा पो खुल्ला प्रतिस्पर्धा भयो त। र अहिले सबैभन्दा ठुलो समस्या चाहिँ के छ भने जति पनि के अरे अध्यादेशको माध्यम संसद छलेर अध्यादेशहरू ल्याइयो, त्यो अध्यादेशको माध्यमबाट यो सारा चाहिँ नि नियुक्तिहरू चाहिँ खारेज गरियो नि। यो खारेज गरेपछि 1500 भन्दा बढी विज्ञ अथवा काम गर्दै रहेका होइन, विज्ञ समूह नै भनौँ, उहाँहरू त्यो के अरे विषयवस्तुसँग विज्ञ हुनुहुन्छ, त्यो विज्ञ समूहले कार्य सम्पादन गर्दै गर्दा 1500 जनालाई एकैचोटि खारेज गरिदिएपछि 1500 त भ्याकुम भयो, 1500 पदहरू भ्याकुम भए। त्यो 1500 पदहरू पनि जनताले सेवा लिनको निम्ति तयारी गरिएको पदहरू नहुन् भनेपछि जनता यतिखेर त्यो रिक्त रहेको स्थानबाट कस्तो सेवा प्राप्त गरिरहेका छन् त?
ती कर्मचारी पदाधिकारीले त जनताको काम गर्ने, यो सरकारलाई सहयोग गर्ने त गरेनन्, यो सरकारलाई असहयोग गर्ने भयो भनेर निकालिएको हो नि।
त्यो कहाँ कहाँ त्यो थिएन। खालि जम्मा के हो भने नयाँ र पुरानोको भाष्य सिर्जना गरेर नयाँ नयाँ कामहरू गर्ने, तर विधि कानुन संविधान मिच्दै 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 गरिएको कामहरूको अन्ततोगत्वा गएर त्यो चाहिँ नि राम्रो हुँदैन, त्यसको परिणाम राम्रो आउँदैन। बिस्तारै बिस्तारै जनताहरूमा त्यही अब चाहिँ यो नयाँ सरकारप्रतिको जुन एउटा अपेक्षा थियो त्यो अपेक्षा बिस्तारै निराशामा परिणत भइराखेको छ
तपाईँलाई त्यस्तो लाग्छ?
लाग्छ।
जनताप्रति त जनताले त झन् वाहवाही, बालेन सरकारलाई वाहवाही गरेका छन्, जनताले काम गर्न लागेको यो सरकारलाई चाहिँ विपक्षीहरूले चाहिँ पुरानै ढर्रामा फर्काउन खोजे भनेर तपाईँहरूमाथि आरोप छ नि।
छैन, त्यस्तो आरोप छैन अहिले पछिल्लो समयमा।
तपाईँहरू हेर्दै हेर्नुहुन्न क्या हो? सामाजिक सञ्जाल हेर्नुहोस्, तपाईँ विभिन्न कमेन्टहरू हेर्नुहोस्।
हामी हेरिरहेका छौँ, तर अहिले सरकारको जुन चाहिँ कार्यशैली छ, कार्यशैलीप्रति जनता सन्तुष्ट छैनन्, त्यो त म ठोकुवा गरेरै भन्छु।
अब अलिकति काङ्ग्रेस पार्टीको पनि कुरा गरौँ न। खास काङ्ग्रेस भित्र पछिल्लो समयमा चाहिँ काङ्ग्रेस फुटको डिलमा पुगेको छ भनेर निवर्तमान कार्यवाहक सभापतिले नै, पूर्व कार्यवाहक सभापतिले नै भनिसक्नुभएको परिस्थिति छ। त्यसमा चाहिँ तपाईँहरूको भूमिका, अहिले पार्टीभित्रको सत्तामा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूकै भूमिका छ, काङ्ग्रेस किन फुटाउन लाग्नुभएको?
काङ्ग्रेस फुट्दैन भन्नेमा म चाहिँ पूर्ण विश्वस्त छु। किनभने यसको लजिक के छ भने जो जो नेतृत्वहरू अहिले यहाँले भन्नुभएको शब्द मेरो मुखबाट निस्किँदैन, त्यो डिलो आदि इत्यादि प्रसङ्गहरू। उहाँहरूको पनि यो पार्टीलाई यहाँसम्म ल्याउनको निम्ति र पार्टी निर्माण गर्ने चरणमा विगतका हरेक किसिमका राम्रा नराम्रा समयहरूमा, अनुकूल प्रतिकूल समयहरूमा उहाँहरूको पनि योगदान छ। यस कारणले पार्टीलाई विभाजन गरेर कमजोर बनाउने भन्ने विषयमा उहाँहरू पुग्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन व्यक्तिगत रूपमा। किनभने म आफू पनि मेरो उमेर अनुसार होइन, मेरो उमेर जुन छ त्यो उमेर अनुसार चाहिँ मैले यो पार्टीको निम्ति चाहिँ नि जुन किसिमको समर्पण, जुन किसिमको मैले एउटा जिम्मेवारी समर्पण, मैले आफ्नो चाहिँ सारा विषयवस्तु परित्याग गरेर आएँ नि, हो त्यस्तै उहाँहरू पनि आउनुभएको छ। त्यसैले त्यो कारणले गर्दाखेरि एउटा सामान्य इगो, एउटा सामान्य चाहिँ नि के भन्छ स्वीकार अस्वीकार जस्ता विषयवस्तुहरूले उहाँहरू पार्टी फुटाउने अथवा विभाजन गर्ने अथवा पार्टीलाई कमजोर गर्ने लाइनमा लाग्नु होइन।
कार्यालय नै खोलिसक्यो, कार्यालय नेताहरूले कार्यालय खोलेर अब चुनाव चिन्ह समेत चाहिँ को विषयमा छलफल भइसकेको छ र चाहिँ
कार्यालय खोल्ने होइन, कार्यालयको विषयमा जीवनजी म एउटा सानो कुरा भन्छु।
पार्टीकै नयाँ नामाकरणकै कुरा समेत छलफल भइरहेछ अरे।
पार्टीको होइन, यो विषयमा म एउटा सानो स्पष्टीकरण दिन्छु। कार्यालय सम्पर्क कार्यालयको नाममा खुल्यो र नयाँ पार्टीको कार्यालय भनेर खुलेको छैन। र हाम्रो अहिलेको चर्चामा, अहिलेको हल्लामा भनौँ न, हल्ला भन्ने शब्द, हल्लामा चाहिँ नयाँ पार्टीको कार्यालय भन्ने जुन छ त्यो अलि अतिरञ्जित होइन, अलि बढी बढाइ चढाइ गरेर आयो भन्ने मेरो आफ्नो व्यक्तिगत विश्लेषण छ। त्यो पार्टीको कार्यालय भएकै आसपासमा पनि म गएँ त त्यहाँ पनि हाम्रै साथीहरू हुनुहुन्छ र पार्टीका सभापति हाम्रा युवा नेता गगन थापाज्यू अनि हाम्रो चाहिँ नि पार्टीका उपसभापति र पदाधिकारीहरू, हाम्रा अग्रज जुन पार्टीका नेतृत्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सम्पर्क कार्यालय खोल्दै हुनुहुन्छ भनेपछि त्योभन्दा अगाडिदेखि नै उहाँहरूलाई अभिभावकत्व ग्रहण गरिदिन हुनको निम्ति हार गुहार गर्दै उहाँहरूको सम्मान, उहाँहरूको चाहिँ नि मर्यादालाई कायम गर्नको निम्ति जेसुकै गर्न पनि तयारी हुने गरी उहाँ जाइराख्नु भएको छ भनेपछि
तर हजुर होइन, नेतृत्वले, वर्तमान नेतृत्वले जो विशेष महाधिवेशनबाट आएको नेतृत्वले चाहिँ देखावटी हिसाबले अथवा बाहिर चाहिँ पब्लिकली मिडियामा मान्छे शीर्ष नेताहरूलाई चाहिँ सम्मान गर्ने, पुराना नेताहरूलाई बोलाउने, उचित स्थान दिने, सबै कुरा चाहिँ गर्ने, समेटेर लाने भनेर भन्ने, तर भित्री रूपमा चाहिँ उहाँहरूसँग संवादै नगरेको भन्ने आइरहेछ।
होइन, संवाद प्रशस्तै भएको छ। उहाँहरूले आफूले मिडियामा अथवा काहीँ आफ्नो अभिव्यक्तिहरू दिने क्रममा भएन, एउटा असन्तुष्टि छ, पक्कै पनि हो। किनभने 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशनको माग गर्न पाउने अधिकारलाई सदुपयोग गरेर विशेष महाधिवेशन सम्पन्न भएको छ। अब 40%ले माग गर्न पाउने, 51% भएपछि पारित हुने हाम्रो वैधानिक व्यवस्था हो, त्यो विधानभित्रै रहेको। र त्यसमा अब 56%मा 44% महाधिवेशन प्रतिनिधि र पार्टीहरू विशेष महाधिवेशनमा सहभागी हुनु भएन। विशेष महाधिवेशन सम्पन्न भइसकेपछि, विशेष महाधिवेशन सम्पन्न भएर निर्वाचन आयोगले होइन, निर्वाचन आयोगले पनि के अरे विशेष महाधिवेशनलाई नै वैध ठानेपछि त्यस पछाडि आएर टिकट वितरण गर्ने क्रममा अहिलेका जति पनि हाम्रा नेता नेतृत्वहरू हुनुहुन्छ, म उहाँहरूलाई एकदम धेरै सम्मान गर्छु, उहाँहरूलाई अत्यन्तै धेरै चाहिँ नि मेरो चाहिँ नि नतमस्तक नै छु। उहाँहरूले फेरि यही समिति विशेष महाधिवेशनबाट निर्वाचित भएको समितिबाट टिकट लिएर निर्वाचनमा सहभागी पनि हुनुभयो, त्यो पनि स्वीकार गरेको अवस्था भयो। त्यो सकिएपछि पछिल्लो अवस्थामा न्यायालयमा जाने काम पनि भयो। न्यायालयले पनि विशेष महाधिवेशनबाट निर्वाचित जुन केन्द्रीय समिति जुन छ त्यो केन्द्रीय समितिलाई वैधता प्रदान गरेको परिस्थिति छ। भनेपछि यी सारा कुराहरू यहाँसम्म प्रकरणमा आइपुग्दाखेरि पछिल्लो समयमा अहिलेको केन्द्रीय समिति र हाम्रा केन्द्रीय शीर्ष पदाधिकारी, हाम्रा शीर्ष नेताहरू अहिलेको जुन विशेष महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय समितिले अब त्यो विशेष महाधिवेशन एउटा विशेष परिस्थितिमा सम्पन्न भयो, त्यो गर्नुपर्ने आवश्यकता थियो, भयो। अब त्यस पछाडि यो विशेष महाधिवेशनमा सहभागी हुने पार्टीका नेताहरू, यो चाहिँ विशेष महाधिवेशनमा सहभागी नहुने पार्टीका नेताहरूको नाममा पक्षपात गर्नुहुन्न, सबैलाई समान रूपमा लिएर जानुपर्छ भन्ने त केन्द्रीय समितिको मिटिङमा निर्णय नै भयो। सोही निर्णय बमोजिम चाहिँ अहिले चाहिँ नि हाम्रो विधानले व्यवस्था गरे बमोजिम चाहिँ नि मनोनित गर्ने खाली रहेका, मनोनित गर्न बाँकी रहेका चाहिँ नि पदहरूमा सबैलाई समेटेर लाने विषयमा त केन्द्रीय समिति अगाडि बढेकै छ नि। यो विषयलाई त धैर्यतापूर्वक हाम्रो अग्रज नेताहरू त झन् साह्रो धैर्यतापूर्वक, उहाँ त पञ्चायत विरुद्ध लडेर आउनुभयो होइन, अनेक किसिमका आन्दोलनहरूको नेतृत्व गरेर आउनुभयो, त्यो धैर्यता उहाँहरूले साध्नुहुन्छ, त्यो धैर्यता उहाँहरूले राख्नुहुन्छ भन्ने अपेक्षा हाम्रो हो। र उहाँहरूले यो समितिलाई चाहिँ आफ्नो चाहिँ समितिको अभिभावकत्व ग्रहण गरेर बस्नुहुन्छ भन्ने हाम्रो अपेक्षा पनि हो।
तर उहाँहरूले स्वीकार्नु भएको छैन, विशेष महाधिवेशनबाट आएको यो नेतृत्वलाई स्वीकार्नु भएको छैन र यो केन्द्रीय समितिले अब 15औं महाधिवेशनका जसरी कार्यतालिका सार्वजनिक गरेको छ त्यो कार्यतालिकालाई पनि स्वीकार गरेको छैन र क्रियाशील सदस्यताको विषयमा पनि जरा अभियान भनेर तपाईँहरूले थाल्नुभएको छ।
र देशव्यापी उहाँ
जरा अभियानलाई पनि अन्य नाम दिएर उहाँहरूले चाहिँ प्रचार गरेको छ र क्रियाशील सदस्यता नवीकरण अथवा यो चाहिँ अद्यावधिकै नगर्नु भनेर निर्देशनै जारी गर्नुभएको छ।
अध्यावधि होइन, त्यो समस्याहरू पनि आउँछन्, विगतदेखि त्यस्तै समस्याहरू सामना गर्दै आएको पनि हो पार्टीले। र अहिलेको सन्दर्भमा चाहिँ 15औं महाधिवेशनको कार्यसूची समेत बाहिर आइसकेको, निर्णय गरेर बाहिर आइसकेको हुनाले र मैले चाहिँ त्यो 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाएर लाने कुरामा हाम्रो केन्द्रीय समिति एकदम चाहिँ नि जिम्मेवार छ। र अहिले जुन नयाँ सम्पर्क कार्यालयको विषयवस्तु उठान गर्नुभयो, सम्पर्क कार्यालय हुन सक्दछ। जीवनजी र म पनि हाम्रो साथीभाइहरू भेटघाट गर्ने ठाउँ भनेर एउटा कार्यालय स्थापना गर्नको निम्ति खुल्ला छ। योभन्दा अगाडि म त अब शेरबहादुर देउबा होइन, हाम्रा आदरणीय नेता, पार्टी निवर्तमान सभापति उहाँ हुनुभएको बेलामा म पाँचथर जिल्लाबाट दुईचोटि सभापति भएको थिएँ होइन। दुईचोटि सभापति हुँदाखेरि शेरबहादुर दाईसँग मेरो केही कुराहरू मिलेन होइन, नमिलेपछि उहाँ म तत्कालीन अवस्थामा म इतर पक्षमै थिएँ। तत् समयमा पनि हामीले विभिन्न इभेन्टहरू गर्थ्यौँ, हाम्रा पनि सम्पर्क कार्यालयहरू हुन्थे। यसलाई भेरी नर्मल लोकतान्त्रिक पार्टी हो नेपाली काङ्ग्रेस र आफ्नो प्रभाव अथवा आफ्नो चाहिँ सम्पर्क कार्यकर्ता साथीहरूसँग नेताहरूसँग बढाउनको निम्ति केही आपसमा चाहिँ सरसल्लाह गर्नको निम्ति सम्पर्क कार्यालय खोल्नुलाई मैले चाहिँ त्यति धेरै आश्चर्य र त्यति धेरै अनौठो ठान्दैन। किनभने
अब कसरी समेटेर लानुहुन्छ, ठ्याक्कै के हुन्छ समेट्न सक्ने तपाईँहरूको परिस्थिति के?
समेट्न सक्ने विषयवस्तुमा त जस्तै हाम्रो अनुशासन समिति छ होइन,
अनुशासन समितिले त तपाईँहरूको कारवाही चाहिँ प्रक्रिया अगाडि बढाएको छ, झन् कारवाही गरेर त समेटिँदैन होला नि, कारवाही गरेर नेताहरूलाई कारवाही, कार्यकर्ताहरूलाई कारवाही गरेर त समेटिँदैन होला।
कारबाहीको प्रक्रिया अनुशासन समितिको कामै त्यही हो नि त। कारबाही त अनुशासन समितिले गर्ने होइन नि जीवनजी। कारबाहीको प्रकरण कहाँबाट उठान हुन्छ भन्ने कुराले त्यसलाई निर्धारित गर्छ नि। अस्ति निर्वाचनको सन्दर्भमा होइन, निर्वाचनको सन्दर्भमा पार्टीका के अरे के भन्छ उम्मेदवारहरूलाई जिताउनको निम्ति लाग्ने होइन, जिताउनको निम्ति नलाग्ने विषयवस्तुहरू हुन्छन्। त्यस सन्दर्भमा विभिन्न किसिमका उजुरीहरू पर्छन्। त्यो एउटा सानो हाम्रो न्यायालय नै हो र त्यो उजुरीहरू परिसकेपछि उजुरी गर्नेहरू पनि चाहिँ नै पार्टीका कार्यकर्ता नै हुन्, पार्टीका नेताहरू नै हुन्, पार्टीकै अङ्गभित्रकै हुन्। त्यसकारणले त्यो उजुरीहरू उप चाहिँ नि छानबिन गर्नु त त्यो अनुशासन समितिको ड्युटी नै हो नि त। त्यो ड्युटीलाई फल्नालाई कारवाही गर्यो, फल्नालाई तिल्नालाई कारवाही गर्यो भन्ने प्रकरण होइन नि त।
अब
त्यो त उजुरीहरूको छानबिन गर्ने प्रक्रिया हो नि।
अहिलेको संस्थापन इतर पक्षले खास गरी यो विशेष महाधिवेशन कोही परिणाम हो, यो चाहिँ निर्वाचनको परिणाम, निर्वाचन चाहिँ काङ्ग्रेस त्यति तल पुगेको चाहिँ विशेष महाधिवेशन गरेकै कारण भनेर भनिराखेको छ। तपाईँलाई त्यस्तो लाग्दैन यहाँहरू विशेष महाधिवेशन गरेर हामीले चाहिँ गल्ती गऱ्यौँ अनि काङ्ग्रेस चाहिँ यो स्थितिमा आयो, हिजोको 88 सिट आज कति, तपाईँ त भाग्यमानी पनि हुनुहुन्छ, 17 सिटमा चुनाव, 18 सिटमा चुनाव जित्दाखेरि प्रत्यक्ष निर्वाचित तपाईँ चाहिँ अघिल्लो निर्वाचनमा बरु त्यहाँ 5 थरबाट जित्नु भएको थिएन, तपाईँ भाग्यमानी हुनुहुन्छ होइन?
18 गठबन्धनमा पनि जित्न सकेको थिएन
त्यसरी लाग्दैन तपाईँलाई अहिले यही विशेष महाधिवेशन गरेर बिचमा किचलो निकालेकै कारण काङ्ग्रेस सानो भयो भनेर?
होइन। किचलो निकालेको विषय होइन, पार्टीलाई रूपान्तरण गरेको विषय हो। त्यस कारणले I am very proud
भनेको रूपान्तरण भनेको चाहिँ जनताले अनुमोदन गर्न त सकेनन्, कसरी रूपान्तरण?
रूपान्तरण होइन। त्यो चाहिँ यसो, यदि एउटा सानो वाक्यांश, एक वाक्य, यदि विशेष महाधिवेशन नहुँदो हो त, नभएको थियो भने, यदि पार्टीको नेतृत्वमा वर्तमान सभापति गगन कुमार थापा र उहाँको पदाधिकारीको त्यहाँ चाहिँ उपस्थिति नभएको भए यो परिस्थिति आउँदैन थियो, यो परिस्थिति पनि आउँदैन थियो, अझै शर्मनाक हुन्थ्यो।
अनुमोदित हुनु भएन नि तपाईँहरू।
किनभने हामीले फिल्डमा जाँदाखेरि, हामी त फिल्डबाट आएका मान्छे हौँ नि त, उकाली ओह्राली गरेर आएको, गाउँ बस्ती गरेर आएको, खोला जँगार तरेर चाहिँ नि सङ्गठन गरेर बस्ने मान्छे। गाउँ बस्तीमा जाँदा अथवा फिल्डमा भनिदिनुहोस्, फिल्डमा जाँदाखेरि नेपाली काङ्ग्रेसले यसचोटि नेपाली जनता होइन, जो सार्वभौम सत्ता सम्पन्न छन्, नेपाली जनताहरूबाट हामीलाई welcome भयो, हामीलाई गाली गरेनन्। तर नेतृत्व होइन, नेतृत्व सम्हाल्न, नेतृत्व चाहिँ परिवर्तन नभएको तत्कालीन अवस्थामा, रूपान्तरण हुन नसकेको अवस्थामा नेकपा एमालेलाई गाउँमा छिर्न अलि अप्ठ्यारो भयो।
मत चाहिँ दिएनन्।
सबैले क्वेसन मात्रै गर्ने, हामीलाई क्वेसन गर्ने, हामी रूपान्तरित भएर नयाँ काङ्ग्रेस भएर आएका छौँ है, यहाँहरूको मुद्दा, यहाँहरूको चाहिँ आवाजलाई नयाँ तरिकाले मुखरित गर्नका निम्ति आएका छौँ है भनेर हामी जाँदाखेरि हामीलाई welcome गरे। जहाँसम्म मत त आएन भन्ने कुरा गर्नुभयो, यो मत आउने विषयवस्तुमा मेरो त्यत्रो धेरै टिप्पणी छैन। जनताले राष्ट्रिय एउटा पार्टीलाई, नयाँ पार्टीलाई चाहिँ नि के भने बहुमत दिए, त्यो पनि ठिकै छ। त्यसमा पनि पहिले हाम्रा पार्टीका अग्रज चाहिँ नि अघिल्ला नेताहरूबाट पार्टीको नेतृत्व शैली, कार्यशैली, विभिन्न किसिमको विकृति विसङ्गतिहरू छन्, त्यो आफ्नो ठाउँमा छन्। हो, त्यही कुरालाई चाहिँ करेक्सन गर्नुपर्छ है भनेर हामी त 4 वर्ष अगाडिदेखि लागेका हौँ रूपान्तरण अभियानमा। मेची महाकाली लाग्यौँ, हिमाल पहाड लाग्यौँ, हामी तराई लाग्यौँ होइन। तत्समयदेखि नै म आफू पनि त्यही पात्र हो जसले मेची महाकाली रूपान्तरणको अभियान लिएर हिँड्यौँ, हामीले हिँड्यौँ, देशव्यापी अभियान लिएर हिँड्यौँ। त्यतिखेरैदेखि यो समस्याहरू छन् है, यस्तो परिस्थिति आउन सक्छ, पार्टीको नेतृत्व करेक्सन हुनुपर्छ, पार्टीको नेतृत्वको कार्यशैली परिवर्तन गर्नुपर्छ र हामीले हाम्रा मुद्दाहरूलाई चाहिँ अहिलेका पछिल्लो समयमा पब्लिकमा जुन किसिमको एउटा चेतना आएको छ त्यो चेतना अनुरूप चाहिँ हामी बढ्नुपर्छ। नेता अगाडि हुनुपर्छ, जनता पछाडि हुनुपर्छ होइन। पछाडिबाट जनताले चाहिँ पछ्याउनु पर्यो नि त नेतालाई। तर हाम्रो परिस्थिति के हो भने जनताहरू मुद्दाको हिसाबले, चेतनाको हिसाबले अगाडि पुगिसके अनि नेताहरूले पछाडिबाट, पार्टीका नेताहरूले, नेतृत्वले चाहिँ पछाडिबाट जनतालाई पछ्याउनु पर्ने परिस्थिति भयो। मुद्दाहरू र चेतनाहरू अथवा जे जति विषयवस्तुहरू त्यो त नेताले सृजनात्मक रूपमा अगाडि ल्याउने हो अनि त्यसको पछाडि जनताहरू लाग्नुपर्ने हो। त्यो परिस्थिति नरहेपछि हामीले चाहिँ नि के अरे रूपान्तरण अभियान अगाडि सारेका थियौँ।
तपाईँहरू रूपान्तरण पनि हो, 4 वर्षदेखि तपाईँहरू लाग्नुभयो, रूपान्तरण पनि भयो, रूपान्तरण भयो भनेर तपाईँहरू मक्ख पनि पर्नुभयो, तर जनताले त्यसलाई चाहिँ भोट मतदाताले स्वीकारेनन् अथवा तपाईँलाई चाहिँ होइन हामीले त ठुलै पार्टी छौँ नि, एमाले भन्दा त ठुलै छौँ भनेर तपाईँहरू त्यो भन्न खोज्नुभएको कि के, मतलब त्यसलाई चाहिँ आत्मसन्तुष्टि हो?
हो, त्यो कुरा 4 वर्ष अगाडि नै सुझाएको हो नि त हामीले, होइन। त्यसमा यसो छ, मतदातालाई यसमा होइन जीवनजी, होइन, आत्मसन्तुष्टि होइन। हामीले विशेष महाधिवेशनबाट जे जे प्रस्तावहरू पारित गऱ्यौँ, हाम्रो विधानमा जे जे कुराहरू परिवर्तन गऱ्यौँ र मुलुक र जनताप्रति जे जे विषयवस्तुहरू मुद्दाहरू उठान गरेर गयौँ नि, त्यो मुद्दाहरूलाई उठान गर्ने हामीले मौका पाएनौँ। अब सुन्नुहोस्, पुसको 30 गते हाम्रो महाधिवेशन, विशेष महाधिवेशन सम्पन्न भयो। माघको 4 गतेसम्ममा हामीले उम्मेदवारी टुङ्ग्यायौँ भनेपछि 4 गतेसम्ममा निर्वाचन आयोगको वैधता पर्खिनुपर्ने भयो, हामीले त्यहाँ अपडेट गर्नुपर्ने भयो। अब 7 गते के छ, नोमिनेसन दर्ता गर्नुपर्ने छ। अब 4 गते हामीले वैधता प्राप्त गरेपछि निर्वाचन आयोगले आधिकारिकता
6 गते नोमिनेसन, 6 गते नोमिनेसन।
दिएपछि 4 गते, 5 गते, 6 गते नोमिनेसन छ। अब त्यही बेलामा विवादरहित रूपबाट होइन, अहिलेका पुराना हाम्रा पार्टीका नेतृत्वहरू जो तपाईँले अघि चर्चा गर्नुभयो उहाँहरू समेतको चाहिँ नि सहभागिता रहने गरी 2 दिनमा हामीले उम्मेदवारहरू टुङ्ग्यायौँ। 165वटै नेपाली काङ्ग्रेसले 165वटै निर्वाचन क्षेत्रमा 165वटै उम्मेदवारहरू तयारी गरेको यही हो। अब यो परिस्थितिमा त्यति छोटो समयमा लगभग 48 घन्टाभित्र चाहिँ रातारात चाहिँ नि खटेर हाम्रा नेताहरूले उम्मेदवारी तय गर्नुभयो। हामीले प्लेन चढेर चाहिँ नि जानुपर्ने भयो नोमिनेसन दर्ता गर्न। अनि नोमिनेसन दर्ता गरेपछि त निर्वाचन सुरु भइगयो। हामीले हाम्रा मुद्दाहरूलाई विशेष महाधिवेशन र रूपान्तरणमा ल्याएका हाम्रा चाहिँ नयाँ नयाँ किसिमका मुद्दाहरू, जुन मुद्दा अत्यन्तै प्रोग्रेसिभहरू छन्, अझै पनि अत्यन्तै प्रोग्रेसिभ छन्। अहिलेको नयाँ पार्टी भनिएका जति पनि पार्टीहरू हुनुहुन्छ त्योभन्दा एग्रेसिभ त हामी विशेष महाधिवेशनबाट ती मुद्दाहरू उठान गरेर गएका थियौँ नि त। तर त्यो मुद्दाहरूलाई हामीले जनता समक्ष पुर्याउनको निम्ति समय नै भएन।
अब 15औं महाधिवेशन, अब 15औं महाधिवेशन समयमा हुन्छ?
आयो, यति आयो। 15औं महाधिवेशन समयमा नै गर्नुपर्ने एउटा बाध्यात्मक व्यवस्था छ। विशेष महाधिवेशन प्रतिनिधिहरूको मागबाट होइन, निवेदनबाट विशेष महाधिवेशन जुन सम्पन्न हुन्छ र त्यसले केन्द्रीय कार्य समिति जुन परिवर्तन गर्दछ त्यो परिवर्तन गरेको केन्द्रीय कार्य समिति एडहक हो, होइन
फाउन्डेसनमै अवरोध छ तपाईँहरूको?
होइन होइन एडहक हो। यो चाहिँ अब तदर्थ जस्तो हो। र यो तदर्थले के गर्नुपर्छ त भन्दाखेरि तदर्थले एक वर्षभित्र विशेष महाधिवेशन सम्पन्न भएको एक वर्षभित्र महाधिवेशन, नियमित महाधिवेशन सम्पन्न गरेर नयाँ कार्य समितिलाई कार्यभार जिम्मा दिनुपर्ने हुन्छ।
र फाउन्डेसनमै समस्या जुन भन्नुभयो त्यो फाउन्डेसनमा नेपाली काङ्ग्रेसमा यो समस्याहरू अब ठुलो पार्टी छ अझै पनि होइन, यो ठुलो पार्टी सिट सङ्ख्याको आधारमा मात्रै होइन, प्रभाव र आफ्नो कार्य होइन, अनि सङ्गठनको अङ्गहरू जुन तल हाम्रो टोलसम्म छ नि त, टोलसम्म छ भनेपछि टोलसम्मका सङ्गठनहरू, भातृ सङ्गठनहरू यी सबै व्यापक मात्रामा सङ्गठन भएको काङ्ग्रेस पार्टीभित्र केही जटिलताहरू त हुन्छन् नि त, यस्ता कुराहरू आउँछन्।
कोही न कोही कसैले चाहिँ एउटा पक्षले क्रियाशील सदस्य अद्यावधिक गर भनेको छ, अर्को पक्षले क्रियाशील सदस्य अद्यावधिक गर्न पर्दैन भनेको छ। त्यही भएर त्यो भूगोलका कार्यकर्ता चाहिँ अन्यलमा छन्।
यो विषयलाई त यो राजनीतिक विषयवस्तु पर्यो र यो विषय अद्यावधिकको मुद्दा चाहिँ कहाँबाट उठेको हो भने
यसले गर्दा 15औं महाधिवेशन चाहिँ तपाईँहरूले तोकेको मितिमा सेड्युल जसरी निकाल्नु भएको छ हुँदैन कि भन्ने संशय छ।
अनिवार्य सम्पन्न हुनैपर्छ। यो त वैधानिक व्यवस्था नै हो, यसलाई टारेर टार्न सकिँदैन। पहिले जस्तो पहिलेको केन्द्रीय कार्य समितिले जस्तो 6 महिना यो कारणले टार्ने सार्ने अनि 3 महिना यो कारणले सार्ने भन्ने सुविधा हाम्रो विधानले दिएको छैन। त्यसकारणले नेपाली काङ्ग्रेस पार्टीलाई सशक्त बनाउनको निम्ति नयाँ नेतृत्व चयन गर्नै पर्छ। त्यसमा हाम्रा पार्टीका चाहिँ अग्रजहरू जो तपाईँले अघि चर्चा गर्नुभएका हाम्रा अग्रजहरू, म नाम लिन चाहन्न, सबैप्रति मेरो सम्मान छ, उहाँहरू पनि वैधानिक विधान त उहाँहरूले नै बनाउनु भएको हो त, उहाँहरूले नै बनाउनु भएको विधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा उहाँहरूले प्रश्न उठाउन मिल्दैन र उहाँहरू बिस्तारै पार्टीको 15औं महाधिवेशनतर्फ चाहिँ नि आकर्षित अथवा त्यहाँ जोडिँदै जानुहुन्छ। र नम्बर अर्को कुरा मैले यहाँलाई मेरो मनमा लागेको एउटा इन्ट्रेस्टिङ विषयवस्तु के सुनाउँछु भने जुन सम्पर्क कार्यालय खुलियो त्यो सम्पर्क कार्यालय चाहिँ 15औं महाधिवेशनलाई टार्गेट गरेर 15औं महाधिवेशनमा आफ्नो उपस्थितिलाई प्रभावकारी बनाउनको निम्ति सबै पार्टीका नेता कार्यकर्ता साथीभाइसँग सम्पर्क समन्वय वृद्धि होस् भन्ने आधारबाट खुलेको हुनाले 15औं महाधिवेशन नयाँ सम्पर्क कार्यालयको चाहिँ स्थापना सँगसँगै 15औं महाधिवेशन चाहिँ सहज रूपमा जान्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। पोजिटिभली, म त पोजिटिभली मात्रै चाहिँ सबै कुराको डिल गर्ने हो, बुझ्ने हो, व्याख्या गर्ने हो। त्यस कारणले गर्दा
अब 5 थरबाट निर्वाचित हुनुभएको 2 महिना भयो, संसद चलेको पनि दुईटा संसद चाहिँ भइसक्यो। अघिल्लो चाहिँ हिउँदे अधिवेशन सकेर बजेट अधिवेशनको छलफलमै छ।
दुईवटा अधिवेशन, दुईवटा
भूगोलमा कतिपटक जानुभयो, त्यहाँका नागरिकका समस्याका विषयमा चाहिँ कतिको तपाईँ जानकार हुनुहुन्छ र ती नागरिकका अपेक्षाहरू के छन्, कसरी त्यसलाई समेट्नुहुन्छ?
भूगोलमा जाने विषयमा चाहिँ अब अघिल्लो एक महिनामा मात्रै काठमाडौँ र पाँचथर टाढै हो। हामीले यहाँबाट भद्रपुरसम्मको होइन प्लेनमा गएर त्यहाँबाट गाडी चढेर जानुपर्छ, टाढै जिल्लामा पर्दछ। अघिल्लो महिनामा मात्रै मैले 4 चोटि होइन संसदको कार्यसूची नभएका दिनहरूलाई उपयोग गरेर 4 चोटि ओहोरदोहोर गरेँ। त्योभन्दा पनि धेरै चाहिँ पाँचथर जिल्लाको सुदूर दक्षिणमा टोखा भन्ने ठाउँ छ, दोर्देम्बा गाविसमा पर्छ, मेक्लाजोङ गाविसको 8 नम्बर, र सुदूर उत्तरमा चाहिँ नि फलैचा गाविसको बर्मे भन्ने ठाउँ छ। त्यहाँदेखि त्यहाँसम्मको भित्रको जति पनि पाँचथरवासी र पाँचथरको भूगोल, पाँचथरको परिस्थितिहरूको बारेमा मैले जानकारी लिएको 37 वर्ष भयो। त्यसकारणले पाँचथर जिल्लाका प्रत्येक उकाली ओह्राली, पाँचथर जिल्लाका प्रत्येक दाजुभाइहरू होइन हामीलाई आशीर्वाद दिने, हामीलाई शुभेच्छा दिने, हामीलाई सहयोग गर्ने हाम्रा अग्रजहरू जति हुनुहुन्छ उहाँहरू सबैको साइकोलोजी म राम्ररी बुझ्दछु। यसकारणले पाँचथर जिल्लाको समस्याहरू, आम समस्याहरू के हुन् भन्ने कुराहरूलाई मैले गएर अध्ययन गर्नुपर्ने होइन, बुझ्नुपर्ने, गएर फिल्डमै गएर हेरिराख्नुपर्ने पर्दैन।
तैपनि चुनावको बेला यहाँले चाहिँ केही वचनबद्धताहरू जनतालाई दिनुभएको थियो होला।
चुनाव
अहिले सरकारमा आइपुग्दा अथवा अहिले चाहिँ संसदमा आउँदाखेरि सरकार चाहिँ अर्को पार्टीको छ, त्यो पनि बहुमत, दुई तिहाई बहुमतको छ, तपाईँहरू चाहिँ एकदमै थोरै हुनुहुन्छ, कसरी त्यो समस्या समाधान गर्ने
यसमा जीवनजी यसमा होइन, यसमा दुईवटा इन्ट्रेस्टिङ कुरा गर्छु म। फिल्डमा जाँदा निर्वाचनको सन्दर्भमा, निर्वाचनको अभियानमा जाँदाखेरि मैले दुईवटा कुरा पाएँ यसपटक। के पाएँ भन्दाखेरि तिनवटा कुरा भनौँ अझै। निर्वाचनलाई सर्वसाधारण कार्यकर्ताहरूले पनि चुनाव लड्न सक्छन् भन्ने कुराको मैले मानक बसाउनु थियो पाँचथर जिल्लामा, मैले त्यो बसाउन सकेँ। पैसा धेरै हुनेहरू, पैसा धेरै खर्च गर्नेहरू मात्रै निर्वाचन लड्न सक्छन् है भन्ने किसिमको जुन आम जेनेरल कन्सेप्ट थियो नि साइकोलोजी, त्यो साइकोलोजीलाई यसचोटि तोडिदियौँ हामीले।
भनेको पैसा खर्च गर्नु भएन तपाईँले।
पैसा त अब एक दुई पैसा खर्च हुन्छ, तर जुन किसिमको एउटा कन्सेप्ट छ नि, जुन किसिमको साइकोलोजी यस्तो छ उस्तो छ भन्ने, त्यो यसचोटि तोडियो, नम्बर 1। नम्बर 2, यसचोटि मैले 41वटा गाविस थिए पहिले, अहिले 8वटा पालिका छ। 8वटा पालिकाभित्र नगरपालिका एउटा छ होइन, 60वटा वडा छन्। 60वटा वडाहरूमा घुम्दै जाँदाखेरि प्रत्येक चाहिँ दाजुभाइहरूसँग चाहिँ नि के अरे भेटघाट गर्दै जाँदाखेरि मैले एउटा सानो पकेट डायरी बोकेको थिएँ। योभन्दा अगाडि मैले संविधान सभामा चुनाव लडेको थिएँ, यत्रै डायरी मैले बोकेको थिएँ। यो डायरी जनताको मागले होइन, त्यहाँका चाहिँ नि पब्लिकको मागले सबै पोखरी यहाँ चाहियो, खेल मैदान चाहियो, बाटो चाहियो, भवन चाहियो, सामुदायिक भवन चाहियो, पर्यटन चाहियो होइन भन्ने जस्ता, सिँचाइ चाहियो, खानेपानी चाहियो भन्ने मागहरूले यो चाहिँ यत्रो डायरी चाहिँ भरिएको हुन्थ्यो। यसचोटि मैले सानो पकेट डायरी बोकेर हिँडेको थिएँ। पकेट डायरीमा 3 पन्नादेखि 4 पन्ना पनि त्यस्ता मागहरू आएनन्। एउटा अर्को इन्ट्रेस्टिङ विषय, मागहरू भएनन्। यसको पछाडि विकास भइसकेको भन्ने होइन, यसमा एउटा महत्त्वपूर्ण पक्ष छ।
भनेको ग्रामीण भेगको विकास भइसकेछ भन्ने पनि एउटा सन्देश गयो होइन?
हामीले जब सङ्घीय संरचनाको परिकल्पना गऱ्यौँ र आदरणीय सुशील कोइराला होइन, सुशील कोइराला हाम्रा पार्टीका पूर्व सभापति, पूर्व प्रधानमन्त्री चाहिँ नि उहाँको नेतृत्वमा जब संविधान जारी भयो नि सङ्घीयताको, त्यो सङ्घीयता चाहिँ को संविधान, लोकतान्त्रिक संविधान जारी भएपछि हामीले जब स्थानीय तहहरू निर्माण गऱ्यौँ, प्रदेश निर्माण गऱ्यौँ, नगरपालिका, गाउँपालिका, जसले स्थानीय सरकार जनताले छुन खोज्दा छुन भेट्ने होइन, के अरे छुन सक्ने, भेट्न खोज्दा भेट्न सक्ने, अनुभूत गर्न सक्ने हामीले सरकार निर्माण गरेछौँ। र हामीले सङ्घीयता अहिलेसम्मको राजनीतिक आन्दोलनको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण काम त्यो गरेछौँ कि स्थानीय सरकारहरू निर्माण गऱ्यौँ। स्थानीय सरकार निर्माण गरेपछि सबै जनताका आवश्यकताहरू, विकास निर्माणका आवश्यकताहरूदेखि लिएर सबै सुख दुःख न्याय सम्पादन प्रणालीसम्म पनि, अर्धन्यायिक निकाय पनि हो, सरकारमा त तिनवटा कुरा हुनुपर्छ, तिनटै कुराले युक्त हाम्रो स्थानीय सरकारहरू भएपछि सबै समाधान, विकास निर्माणदेखि लिएर सबै कुराहरू त्यहाँ सम्बोधन भएछन् भनेर बुझ्नुपर्ने हुन्छ।
भनेको सांसदको काम घट्यो,
घट्यो विकास निर्माणको सन्दर्भ। अर्को कुरा, अर्को इन्ट्रेस्टिङ कुरा, हाम्रो चेतनाको स्तर यति माथि पुगेछ होइन, हाम्रो चेतनाको स्तर, हाम्रो सभ्यताको स्तर, हाम्रो आर्थिक स्तर, हाम्रो शैक्षिक स्तर, हाम्रो सबै किसिमको स्तर माथि पुगेछ र सङ्घीय संसदमा जाने जुन प्रतिनिधि सभा सदस्यहरूको काम विकास निर्माण त त्यो साइड वर्क भयो, खास काम चाहिँ कानुन निर्माण गर्ने हो। कानुन निर्माण गर्ने, थिति विधि निर्माण गर्ने ठाउँ हो त्यो भन्ने कुरा चाहिँ आम होइन, त्यो बुझाइ र त्यो चेतना पुगिसकेको कारणले पनि हुन सक्दछ।
त्यो सन्देश पुगिरहेछ
र अर्को फेरि चौथो, अब तेस्रो र चौथोमा अर्को इन्ट्रेस्टिङ कुरा, मैले यो चोटिको निर्वाचनमा उम्मेदवार हुँदै गर्दा कहीँ पनि आश्वासन बाँडेन, म यो गरिदिन्छु, म त्यो गरिदिन्छु, बाँडेन। तपाईँलाई म यति पैसा दिन्छु, उति पैसा दिन्छु भन्न परेन,
भनेपछि त भूगोलको खासै काम केही गर्न परेन अब तपाईँले होइन?
होइन। भूगोलको काम त गर्नुपर्छ एउटा जनप्रतिनिधिको नाताले। जनप्रतिनिधिको काम चाहिँ फेरि विकास निर्माण गर्ने मात्रै भन्ने छ नि त साइकोलोजी, त्यो चाहिँ जनताले पनि बुझिसकेका छन्। त्यस कारणले भूगोलमा चाहिँ हामीले गर्नुपर्ने धेरै कामहरू छन्। अब हामीले जनप्रतिनिधिले विकासकै काम मात्रै गर्ने, संसदमा गएर कानुन सम्बन्धी मात्रै कुरा गर्ने होइन नि त। सुख दुःख सबै किसिमका विषयवस्तुहरूमा सहभागी हो जनप्रतिनिधि भएपछि सहभागी हुने। त्यसकारणले गर्दाखेरि भूगोलका कामहरू पर्याप्त मात्रामा छन्, आशा अपेक्षा पनि छन्। तर विगतका दिनहरूमा जुन किसिमको आशा र अपेक्षा विकास निर्माणसँग सम्बन्धित थियो नि, त्यति चाहिँ होइन।
अब सरकारसँग त यहाँहरूले केही न केही काम माग त गर्नुभएको होला सांसदको हिसाबले।
तर होइन, सरकारसँग अब हामी अब चाहिँ एउटा जनप्रतिनिधिको नाताले त्यो संसदभित्र छिरिसक्दाखेरि यो पार्टीको र ऊ पार्टी भन्ने भएनन्, सबै प्रतिनिधि सभा सदस्यहरू सबैको समान चाहिँ नि अस्तित्व, समान किसिमको चाहिँ नि अधिकार भएको हुनाले समन्वयात्मक हिसाबले समन्वय त गर्नु पर्यो। जनप्रतिनिधिको काम समन्वय गर्ने हो, चाहे प्रचण्ड बहुमतको सरकार होस्, चाहे आफ्नै सरकार होस्, चाहे के अरे अल्पमतको सरकार होस्, जे भए पनि सबै सरकारका, सरकार भनेपछि फेरि त्यो कुनै एउटा पार्टी विशेषको मात्रै होइन नि त, पार्टी विशेषको नीति पो लागू होला त, त्यो नीतिमा हामीले थप नीतिहरू बताउने हो। अर्को कुरा चाहिँ सरकार भनिसक्दा सबै नेपाली जनताको सरकार हो एक। अर्को कुरा अहिलेको चाहिँ नि अर्थमन्त्रीजीले, अर्थमन्त्री अब पुरानो हाम्रो फेरि सही सङ्गतकै मन्त्री हुनुहुन्छ, माननीय मन्त्री, उहाँसँगको पुरानो चिनजानको नाताले पनि हुन सक्दछ, उहाँसँगको सामिप्यताले पनि हुन सक्दछ। यस्ता विषयवस्तुहरूमा हाम्रो भलाकुसारी पनि भइरहन्छ होइन। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूसँग पनि दुईचोटि छलफल भयो।
प्रधानमन्त्रीसँग चाहिँ कतिको तपाईँहरूको छलफल हुन्छ कि हुँदैन? प्रधानमन्त्री त भेट्नै आउनुहुन्न, प्रधानमन्त्री छलफलै गर्नुहुन्न भन्ने गुनासो छ, तर भेट्न त भेट्नुहुँदो रहेछ।
संसदमा आउनु भएन, संसदमा आउनु भएन, संसदमा आउनु भएन। तर यस्तो भयो, पहिले उहाँको एउटा कार्यशैली हामी सबैले प्रशंसा गरेको एउटा कार्यशैली के हो भने प्रत्येक प्रदेशका निर्वाचित सांसदहरूसँग छुट्टा छुट्टै एउटा किसिमको छलफल, समसामयिक आफ्नो जिल्लाको समस्याहरूको विषयमा उहाँहरूको सही बुँदी सही दिने कार्यक्रम जुन छ त्यसको विषयमा के रेस्पोन्स छ, तुरुन्तै गर्न सकिने नसकिने कामहरू के के छन्, दीर्घकालीन कामहरू के के गर्न सकिन्छ भन्ने विषयमा एउटा छलफलको कार्यक्रम लामो संसद बैठकभन्दा पनि लामो छलफलको कार्यक्रम गर्नुभयो। त्यो उहाँको एउटा राम्रो पक्ष। र त्यो सन्दर्भमा प्रधानमन्त्रीलाई आफ्नो जिल्लाको हामीले समस्याहरू पर्याप्त मात्रामा हामीले सुझाएका छौँ र त्यो सुझाइएको विषयवस्तुहरू उप प्रधानमन्त्री र प्रधानमन्त्रीको कार्यालयलाई मनासिब लागेका यो चाहिँ एकदम जरुरी भन्ने किसिमका विषयवस्तुहरूलाई उहाँहरूलाई रेस्पोन्स पनि गरिराख्नु भएकै अवस्था छ। यस कारणले हाम्रो सकारात्मक रूपबाटै त्यसलाई रेस्पोन्स गरेर त्यस विषयमा थप बुझ्ने, फिल्डमा बुझ्ने जस्ता कामहरू पनि गरिराख्नु भएको छ।
भनेको तपाईँहरूको सुझावलाई सकारात्मकै लिएको छ होइन?
यो राम्रो कामलाई राम्रै पनि भनेर जाने हो। हामी फेरि एकदम चाहिँ नि पूर्वाग्रही भएर विरोधै मात्रै गर्ने, कुर्सी फुटाल्ने, बजेटै च्यातिदिने होइन, अनि त्यो पर चाहिँ रोस्टम घेर्ने, नाराबाजी गर्ने त नेपाली काङ्ग्रेस त होइन नि। हामी त सभ्य प्रजातान्त्रिक प्रक्रियाको स्कुलिङबाट हुर्केर आएको हुनाले हामीले भद्र रूपबाट चाहिँ नि शालीन रूपबाट एउटा प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका छौँ। यो सन्दर्भमा सरकार चाहिँ कुनै एउटा पार्टी विशेषको मात्रै होइन नि त, देशकै हो। त्यस कारणले त्यो बुझाइ यहाँहरूले बुझिदिनुपर्छ भनेर हामीले सुझाएका छौँ र त्यसको रेस्पोन्स पनि गर्नु भएको छ। त्यसो भएको हुनाले भूगोलमा गर्नुपर्ने विकास निर्माण हाम्रोमा यावत समस्याहरू थुप्रै छन्, बाटाघाटाका समस्याहरू छन्। हाम्रो मेची राजमार्ग एउटा लाइफलाइन मार्ग हो, हाम्रो चाहिँ तमर कोरिडोर अधुरो, पुल पुलेसाहरू बन्न बाँकी छन्। हाम्रो चाहिँ कोशी प्रदेशको चाहिँ एउटा डिम प्रोजेक्ट भनेर चाहिँ हामीले तमर कोरिडोर के अरे तमर जलाशययुक्त आयोजनालाई प्राइम मिनिस्टर र लगानी बोर्ड, राष्ट्रिय योजना आयोगदेखि लिएर अर्थमन्त्री लगायतका सबै विभागीय मन्त्रालयहरूमा हामीले सुझाएका छौँ। त्यसका अतिरिक्त हाम्रा चाहिँ केही पर्यटकीय मार्गहरू छन्। हाम्रो पूर्व पश्चिम राजमार्गको उद्गम स्थल हाम्रो चाहिँ पाँचथर जिल्लामै छ, ताप्लेजुङ के अरे च्याङथापुको चिवा भन्ज्याङ भन्ने ठाउँमा, त्यहाँबाट सुरु हुन्छ, 1725 किलोमिटरमा झुलाघाट पुग्छ। हो, त्यो बाटोहरू अधुरा सम्पन्न हुन लागेका छन्, पुल पुलेसा बाढीले बगाएका छन्। यी यावत विषयवस्तु लिएदेखि लिएर हाम्रो त्यो चिवा भन्ज्याङ भन्नेदेखि उतापट्टि चाहिँ फेरि सिक्किम पर्छ, त्यो सिक्किमले पनि उतातिर एउटा बाटो खनेर त्यहाँ चाहिँ ट्र्याक ओपन गरेको छ। हाम्रो त मध्य पहाडी राजमार्गको उद्गम स्थल त्यहीँ भएको हुनाले त्यसलाई नाकाको रूपमा विकसित गर्ने र उता कलकत्ता होइन, कलकत्तामा त हाम्रो देशको भन्दा धेरै जनसङ्ख्या छ होइन, बङ्गालमा, सिक्किममा, यी सबै त्यतातिरबाट पाथिभरा अथवा नेपालमा पाथिभरा दर्शन गर्नको निम्ति नेपालमा चाहिँ पर्यटनको निम्ति नै आउने। अनि माथि सन्दकपुर छ, हाम्रो चार राती एरियाहरू छन्, फालेलुङ एरियाहरू छन्, तिन सिमाना छ। तिन सिमाना भन्नाले चाहिँ पहिले सिक्किम स्वतन्त्र राज्य हुँदा सिक्किमको, नेपालको र इन्डिया छुट्टै हो नि त, सिक्किम त्यतिखेर स्वतन्त्र थियो होइन, सिक्किम छुट्टै राज्य, तिनवटाको सिमाना चाहिँ हाम्रै गाउँमा पर्दछ। हो, त्यस्तो पर्यटकीय क्षेत्रहरूमा आउने सबै पर्यटकहरूलाई चाहिँ भित्र्याउनको निम्ति एउटा नाकाको रूपमा विकसित गर्ने विषयवस्तु पनि सुझाएका छौँ हामीले होइन। त्यसका अतिरिक्त हाम्रो सदरमुकाम फिदिमबाट हाम्रो 8वटा गाउँपालिका, फिदिम त नगरपालिका भयो, बाँकी 7वटा गाउँपालिकाहरूमा पनि 3-4वटा गाउँपालिकामा चाहिँ कालोपत्रे सडक पुग्न बाँकी छ, कालोपत्रे सडक पुर्याउनु छ। भित्री चाहिँ नि कृषि उत्पादनलाई चाहिँ बजारमा छिटो ल्याउनको निम्ति भित्री बाटाहरू चाहिँ कालोपत्रे गर्ने प्रोसेसमा छन्, त्यो प्रोसेसलाई पुरा गर्ने होइन। स्वास्थ्यमा समस्या छ हाम्रो पाँचथर जिल्लामा चाहिँ, अब चाहिँ अस्पताल चाहिँ अब टिचिङ हस्पिटलको भन्दा ठुलो चाहिँ भौतिक संरचना छ होइन, जत्रै छ, तर त्यहाँ चाहिँ नि ओएनएम नभएर चाहिँ नि हाम्रो 14 शैय्यामै निर्भर रहेर चाहिँ नि काम गरिराख्नुपर्ने, त्यसलाई चाहिँ ओएनएम गरेर 50 शैय्यामा वृद्धि गर्नु पर्यो। करदाता सेवा कार्यालय हाम्रो चलिराखेको थियो, त्यो करदाता सेवा कार्यालय चाहिँ अस्ति अघिल्लो सरकारले चाहिँ त्यसलाई उडाइदियो, त्यसलाई रिस्टेट गर्नु पर्यो होइन। तेह्रथुम, इलाम, पाँचथर, ताप्लेजुङ सबैको केन्द्रको रूपमा छ फिदिम बजार। त्यो फिदिम बजार चाहिँ एउटा नमुना सहर पनि हो र त्यो सहरमा चाहिँ नि यातायात व्यवस्था सेवा कार्यालय पनि स्थापना जस्ता यी यावत विषयवस्तु हाम्रा समस्याहरू छन्।
जीविकासँग सम्बन्धित कृषिका समस्या, अलैँचीका समस्या छन्, किवीहरू उत्पादन हुन्छ, फलफुल उत्पादन हुन्छ हाम्रो जिल्लामा होइन, अकबरे खुर्सानी त व्यावसायिकै उत्पादन हुन्छ, हाम्रो चाहिँ नि के भन्छ अम्लिसो उत्पादन हुन्छ, जडीबुटीहरू, यी सबै विषयवस्तुहरूलाई चाहिँ कृषि, डेरी प्रोडक्ट त हाम्रो त 1 अर्बभन्दा बढी त वार्षिक रूपमा चाहिँ निर्यात हुन्छ डेरी प्रोडक्टहरू होइन। अहिले डेरी प्रोडक्ट चाहिँ हाम्रो सबै स्थानीय चाहिँ नि गाउँ गाउँमा जनताको बाँच्ने आधार, गाउँ रुङ्ने आधार भएको छ। एक दुई पैसा आम्दानी दिन्छ डेरी उद्योगहरूले, अनि के अरे वस्तुपालनदेखि लिएर यो पशुपालन, यी यावत विषयवस्तुहरूलाई राम्ररी सुझाएको छ, कुनै कुरा बाँकी राखेको छैन। र यी सबै विषयवस्तुहरूमा यसपटक सुशासनतर्फ अगाडि बढ्ने हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ सुशासन हो है भनेर प्राइम मिनिस्टरले पनि भन्नुभएको छ, अर्थमन्त्रीज्यूले पनि भन्नुभएको छ होइन। अब सुशासन नै हो भने सुशासन ठिक छ नि त, ठिक छ नि त। अघिल्ला सरकारहरूले सुशासनमा काम गर्न सकेनन् होला, कमजोरी भयो होला, लु गर्नुहोस् भनेर हामीले फेरि उहाँहरूलाई सहयोगै गरेका छौँ। अब सुशासनको कुरा गर्दाखेरि सरकार बनेको 2 महिना पुगेको छैन, 2 जना मन्त्री चाहिँ फेरि बिदा लिनुपर्ने स्थिति पनि छ होइन। अब गृहमन्त्रीजीको फेरि चाहिँ नि त्यस्तै परिस्थिति छ। उहाँहरू चाहिँ फेरि के भन्नुहुन्छ भने अब सुशासनको कुरा आउँदा फेरि विरोधकै कुरा गर्यो भन्ठान्नु होला, होइन, यथार्थ कुरा। गृहमन्त्रीजीले अस्ति एउटा सन्दर्भमा के भनिदिनु भने ए अब चाहिँ नि ऊ के अरे छानबिन आयोग गठन गरेकै छ, छानबिन आयोगले मलाई सफाइ दिइहाल्छ, म चाहिँ नि अब सदनमा गएर एकदम चाहिँ नि खुल्ला रूपमा काम गर्नको निम्ति फ्री हुन्छु भन्नुभएको छ। त्यसको मतलब के हो त भन्दाखेरि सफाइ पायो, तर के हो भने अगाडि अनुसन्धान नै भएको छैन, छानबिन नै भएको छैन।
सफाइ पायो भने त पायो नि,
भनेपछि त्यो छानबिन गरिएको समितिप्रति हामीले क्वेसन उठाउन पायो कि पाएन, जबकि छानबिन भएर निष्कर्षै निस्किएको छैन, अनि म त सफाइ पाइहाल्छु नि भन्ने किसिमको जुन एउटा साइकोलोजी छ नि, यो साइकोलोजीले गर्दा छानबिन समितिमा औपचारिकताको लागि मात्रै हो कि। मैले हिजो सदनमा पनि कुरा उठाएँ, वित्तसँग सम्बन्धित, न्यायसँग सम्बन्धित, कानुन सबैसँग सम्बन्धित विज्ञहरूको चाहिँ समिति गठन गरेको छ होइन। अब त्यो समिति चाहिँ सरकारको शक्ति, सत्ता र शक्तिको आश अनि त्रास दुईटै कुरा, आश र त्रासमा त्यो समितिले चाहिँ नि आफ्नो कार्यक्षेत्र र आफ्नो जिम्मेवारी बिर्सियो भने जनताले औँला ठड्याउनेछन्, जनताले दूरबीन लाएर त्यो समितिले के गर्दैछ है भनेर हेरेर बसेको छ, खबरदार भनेर मैले हिजो सदनमा चाहिँ नि खबरदारी पनि गरेको छ। भनेपछि सुशासनको कुरा गर्दा एउटा मन्त्री अस्ति मन्त्री भएको 12 दिन पनि नहुँदै र गृहमन्त्री भनेको त धेरै महत्त्वपूर्ण कुरा हो नि त। प्रधानमन्त्री पछि चाहिँ गृहमन्त्रीको महत्त्व हामीले देख्छौँ। भनेपछि गृहमन्त्री 28 दिनभन्दा धेरै पनि गृहमन्त्री हुन नपाउने परिस्थिति जुन सिर्जना भयो नि, यसले गर्दा सुशासन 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 भनेर
सुशासनप्रति चाहिँ प्रतिपक्षीहरूको तपाईँहरूको चाहिँ आशंका छ।
आशंका छ। किनभने सुशासन भनेको छ, सुशासन भनेको छ, पहिलेकाले सुशासन गरेको छैन, भाष्य त्यही निर्माण गरिएको छ, नयाँ भनेको छ, पुरानो भनेको छ, अल्गोरिदम सृजना गरेको छ। यी अनेक हिसाबले हामीलाई चाहिँ नि जुन एउटा भाष्यबाट चाहिँ प्रताडित बनाइएको छ नि, यसले गर्दा सुशासनप्रति हाम्रो आशंका कहाँनिर रह्यो भने धेरै कुरै भन्नु परेन। गृहमन्त्रीले किन पद छोड्नु पर्यो, अर्को एकजना मन्त्रीले किन पद छोड्नु पर्यो होइन। यो सुशासन कायम गर्ने सन्दर्भमा चाहिँ यस्ता कुराहरूलाई करेक्सन गरेर जानु पर्यो नयाँ सरकारले। जनताले जे अपेक्षा गरेका छन् पर रुनु भएन, जनताले मुस्काउनु पर्यो के नयाँ परिस्थितिमा। जनताले मुस्काउने परिस्थिति भयो त यो सुकुम्बासी समस्या आज आयोगमा गाउँ गाउँमा बजारहरू चाहिँ अव्यवस्थित बसोबास छ, त्यहाँनिर आतङ्क मचेको छ, तराईमा आतङ्क, सबै आतङ्कै आतङ्कमा। अस्ति चाहिँ नि राजा ज्ञानेन्द्रको एकदम डाइरेक्ट टेक ओभर भएको समयमा पनि यो किसिमको आतङ्क महसुस गरेका थिएनन् जनताले। भनेपछि यो सुशासनको नामबाट जनतालाई आतङ्कित बनाएर होइन चाहिँ नि आफ्नो निरङ्कुशता लाद्ने प्रपञ्च अनि सबै चाहिँ नि के अरे चेक एन्ड ब्यालेन्स, लोकतन्त्रमा भएको चेक एन्ड ब्यालेन्सलाई सबै कब्जामा गर्ने। राष्ट्रिय अनुसन्धान अस्तिको सरकारले चाहिँ नि गृहमन्त्रीको मातहतमा लगेको थियो, फेरि राष्ट्रिय अनुसन्धान प्रधानमन्त्रीकै मातहतमा ल्याउने, यस्ता यस्ता विषयवस्तुले गर्दाखेरि धेरै धेरै आशंकाहरू छन्। तर हामी कामना गर्छौँ यो सरकार 5 वर्षसम्म सुशासनलाई दरिलो गराउने गरी र अन्तर्राष्ट्रिय रूपमा हामी जुन एउटा सार्वजनिक रूपमा हाम्रो मानमाथि हानि भएको छ, ग्रे लिस्ट र त्यो जुन रेड लिस्ट, अब त रेड लिस्टमा पर्ने, के अरे ब्ल्याक लिस्टमा पर्ने भन्ने कुराहरू छन् नि, यस्ता विषयवस्तुहरूमा सरकार गम्भीर बनोस्, देश सफल बनोस्, त्यही सफलताभित्र नेपाली काङ्ग्रेस रमाउँछ, हामी पनि सफल हुन्छौँ भन्ने हाम्रो फिल हुन्छ।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद समय र चाहिँ संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you जीवनजी, यो अवसरको निम्ति जीवनजी तपाईँ मार्फत सम्पूर्ण युनिटमा धन्यवाद।